Hello everyone, welcome to Learning Time Nepal. आज हामी कक्षा 12 को सामाजिक विषयको एकाइ 3 पाठ 4 समानुभूति यानि इम्पाथी भन्ने लेसन पढ्न गइरहेका छौँ। सो यो समानुभूति भन्ने शब्द चाहिँ दुईवटा शब्द मिलेर बनेको छ, समान प्लस अनुभूति। अब यसको परिभाषालाई हेरौँ। आफूले अरूको भावना बुझ्नु, अनुभूति महसुस गर्नु, अनुभव ग्रहण गर्नु, अनुभवलाई लिनु, बुझ्नु, महसुस गर्नु, संवेगात्मक विकसित गर्नु समानुभूति हो। अरूले के सोच्छन्, अरूको दुःख पीडा वेदना महसुस गर्नु, हाँसो खुसी हर्ष उमङ्गको अनुभूति गर्नु समानुभूति हो। यो सिप विकासले मानिसलाई अरूको भावना बुझ्न, सरसहयोगको भावना विकसित गर्न, समाजमा समायोजन हुन, छरछिमेक आफन्तसँग घुलमिल हुन, असल नागरिकको परिचय दिन, जिम्मेवार उत्तरदायी बन्न समानुभूति सिपको महत्त्वपूर्ण योगदान रहेको हुन्छ। अब यसको उदाहरण हेरौँ। जस्तै सिनेमा हेर्दा कलाकारको रुवाईमा आफू पनि रुनु, मनपर्ने खेल हेर्दा आफू हर्ष वा विस्मित हुनु, मरिमराउ रुवाई दुःखदेखि आफूलाई सोही अनुभूति गर्नु, खुसीमा अरूको खुसीमा उमङ्गमा रमाउनु आदि यसको उदाहरणहरू हुन्। अब हामीले समानुभूतिका तत्त्वहरू यानि एलिमेन्ट्स अफ इम्प्याथीको बारेमा पढ्नुपर्ने हुन्छ। अब यसको बारेमा कसले लेखेका थिए भन्दाखेरि चाहिँ डेनियल गोलमेनको अनुसार चाहिँ अब समानुभूतिका तत्त्वहरू चाहिँ यस प्रकार छन्। पहिलो भनेको चाहिँ हाम्रो अरूलाई बुझ्नु, अरूका भावना, मनोभावना, संवेगात्मक भावना, दृष्टिकोण, अनुभूति, हावभाव चिन्ने बुझ्ने सिप विकसित हुनु अरूलाई बुझ्नु हो। दोस्रो भनेको चाहिँ अरूलाई विकसित पार्नु, व्यवहार, क्रियाकलाप, उपलब्धि, अनुगमन वा विश्लेषण गरी सुधार वा परिवर्तनका लागि रचनात्मक सुझाव, सल्लाह, परामर्श प्रदान गर्नु अरूलाई विकसित पार्नु हो। जस्तै प्रशंसा गर्नु, स्याबासी दिनु, धन्यवाद गर्नु आदि। अर्को भनेको चाहिँ हाम्रो सेवाभाव राख्नु, इमान्दारिता, उत्तरदायित्व वहन गरी योजना तर्जुमा गर्नु, लागू गर्नु, निष्पक्षताका साथ, पारदर्शिताका साथ कार्य सम्पादन गर्नु, अरूलाई सरसहयोग मद्दत गर्नु, परोपकार गर्नु सेवाभाव हो। अर्को भनेको चाहिँ विविधताको उपयोग गर्नु। समाजमा विविध पक्षहरू रहेका हुन्छन्। व्यक्तिमा क्षमता, रुचि, लक्ष्य, उद्देश्य फरक फरक हुन सक्छन्। सृजना क्षमता, अनुभव, अनुभूति फरक फरक हुन्छ। यसलाई सही सदुपयोग गर्न सक्ने सिप, विश्लेषण गर्न सक्ने सिप हो। अर्को भनेको चाहिँ सचेतना वृद्धि गर्नु, अरूको भावना, संवेग, आवेग, शक्ति, सामूहिकता बुझी आफू सचेत हुनु, जागरुक हुनुपर्दछ। जातीय, क्षेत्रीय, लैङ्गिक, धार्मिक क्षमता, सिद्धान्त, भावना, विचार बुझी सामाजिक, सांस्कृतिक, आर्थिक, भौगोलिक, राजनीतिक, वर्गीय बारेमा बुझी आफूलाई पार्नु सचेतना वृद्धि गर्नु हो। अब समानुभूतिका प्रकारहरूको बारेमा हेरौँ। पहिलो भनेको चाहिँ संज्ञानात्मक समानुभूति। खुसी, दुःख, आवेग, संवेग, भावना चिन्ने, बुझ्ने, विश्लेषण गर्ने क्षमता संज्ञानात्मक समानुभूति हो। जस्तै कसैको अनुहार हेरी दुःख अथवा खुसी कस्तो छ भनी पहिचान गर्नु। अर्को भनेको चाहिँ संवेगात्मक समानुभूति, अरूको अनुभव, भावना चिनी, बुझी, महसुस गरी आफूलाई सोही अनुरूप विकसित गर्नु संवेगात्मक समानुभूति हो। जस्तै सिनेमा हेर्दा नायक र नायिकाको खुसी आफूलाई अनुभूति गराउनु र वियोगमा दुःखमा आँसु झार्नु। अर्को भनेको चाहिँ दयालु समानुभूति, अरूको दुःख कष्टमा समानुभूति राख्नु, साह्रो गाह्रो अप्ठ्यारोमा मद्दत भावना जागृत हुनु, दुःख बेपनामा परेको व्यक्तिलाई सान्त्वना दिनु दयालु समानुभूति हो। अब समानुभूतिका फाइदा चाहिँ के के छन् त भन्दाखेरि चाहिँ व्यक्तिलाई समाजमा, परिवारमा, सम्प्रदायमा घुलमिल हुन, समायोजन हुन, आत्मीय बन्न मद्दत गर्दछ। कार्यक्षेत्रमा कार्य सफलता प्राप्त गर्न। तेस्रो भनेको चाहिँ अग्रज व्यक्तिको उत्प्रेरणा प्राप्त गर्न, वृद्ध असहाय व्यक्तिलाई सेवा भाव गर्दा समाजमा सबैको प्रिय बन्न सकिन्छ। आफूलाई आइपर्ने समस्या, चुनौती सामना गरी उत्तरदायी, जिम्मेवार, नैतिकतावान, असल व्यक्तित्व विकास गर्न। र अर्को भनेको चाहिँ धैर्यवान, क्षमतावान, क्षमाशील, सहनशील, सक्षम, सबल र असल व्यक्ति बन्न मद्दत गर्दछ। र अब हाम्रो अन्तिम टपिक भनेको चाहिँ समानुभूति सिप विकास र अभ्यास। पहिलो भनेको चाहिँ नयाँ नौलो आनी बानी विकास गर्न, व्यवहार प्रदर्शन गर्न, साथीसङ्गी वा सहपाठीसँग पृष्ठपोषण यानि फिडब्याक लिई आफूलाई परिवर्तन गराउनु पर्छ। अर्को भनेको चाहिँ सामाजिक क्रियाकलापमा, धार्मिक क्रियाकलापमा, विभिन्न सङ्घ संस्थामा अववृद्ध भई सक्रिय सहभागिता जनाउने। अर्को भनेको विश्व घटना, साहित्यिक सृजना, सामाजिक सांस्कृतिक परिवर्तन जस्ता पक्षहरूमा चासो र उत्सुकता बढाउने। अर्को भनेको समाजका अभिव्यक्तिहरूको विचार, भावना, आदर्श, दृष्टिकोण, चासो, गुनासोबारे जानकारी लिने। र अन्तिम भनेको चाहिँ अरूको अनुभव, अनुभूति, दुःख, पीडा, खुसीमा आफूलाई सामेल गर्ने।